360 X4 चाहिँ भिडियो रेकर्ड भइसकेको छ। यस्तो खालको भिडियो चाहिँ छ होइन। अलिकति राति चाहिँ खोइ मैले फाइनली गाइज मैले चाहिँ इन्स्टा 360 चाहिँ 360 क्यामेरा चाहिँ लिइसकेको छु होइन। यो चाहिँ 360 X4 हो होइन। यसलाई चाहिँ मैले कति हाल्यो भन्दाखेरि चाहिँ लगभग 2200 रिङ्गेट हालेको छ, मलेसियामा किने हो यो चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदम राम्रो छ। यो सेल्फी स्टिक चाहिँ मैले अनलाइन सपीबाट मगाएको हो। अनि यो चाहिँ म आफै गएर किनेको। अनलाइन पनि आउँछ तर अनलाइनमा त्यति राम्रो नआएको भए कारणले मैले चाहिँ यो छुट्टै म आफै पसलमा गएर किने हो होइन। यसको चाहिँ अहिले धेरै नै मार्केटमा चलिरहेको छ नि त, गोप्रोलाई पनि फालिसक्यो अहिले यसले। यो चाहिँ धेरै चलिरहेको छ। यहाँबाट चाहिँ 360 भिडियोहरू धेरै क्या 4K पनि चल्छ यसमा, कोही 6K अनि 8K सम्म पनि चल्छ। तर यसको कम्पनीले मलाई चाहिँ के गरेको छ भन्दाखेरि मेमोरी चाहिँ लास्टै कमजोरी मेमोरी दिएको रहेछ कि, जम्मा 32 जिबीको मेमोरी दिएको रहेछ। 8K video पनि चलाउन गाह्रो कि, यसमा सपोर्ट गर्नै गाह्रो हुन्छ कि 32 जिबीमा चाहिँ। त्यही भएर 4Kमा चाहिँ मैले भिडियो बनाउँदैछु अहिले। यस भिडियो चाहिँ एकदम दामी आउँछ। अहिले चाहिँ यो मौसमहरू यो के छ भन्दाखेरि बेलुकाको टाइम हो नि त, त्यही घामसाम डुबिसक्यो, त्यही भएर चाहिँ पानी नि पर्न लागिरहेको छ। त्यही भएर अलिकति यसको भिडियोहरू चाहिँ त्यति राम्रो आउँदैन। दिउँसो घाम लागेको बेलामा चाहिँ फेरि यस्तो बवाल आउँछ नि, यसको खतरा आउँछ। यसको मैले धेरै ल्याएको छु, बाइकमा हाल्ने, यताउता भ्लगिङ गर्नको लागि पनि किनेको छ। त्यो हातमा लिएर हिँड्नलाई पनि सजिलो हुन्छ। एकचोटि म यसको सानो तपाईँहरूलाई क्लिप भिडियोहरू चाहिँ देखाउँछु नि त, यसको भिडियो कस्तो आउँदो रहेछ होइन, 4K X4मा चाहिँ कस्तो आउँदो रहेछ म तपाईँहरूलाई यसको भिडियो चाहिँ देखाउँछु। ओके गाइज, मैले तपाईँहरूलाई यो फोनबाट चाहिँ भिडियो बनाएर देखाएको थिएँ। अहिले चाहिँ मैले इन्स्टा 360 X4 चाहिँ भिडियो रेकर्ड भइसकेको छ। यस्तो खालको भिडियो चाहिँ आउँछ। यसमा धेरै इफेक्टहरू छ, धेरै नै फिचरहरू छ कि यसमा चाहिँ। अहिले बेलुकाको टाइम हुँदा पनि घाम लागेको छैन, त्यही पनि टिलिक्क क्यामेरा एकदम क्लियर आइरहेछ होइन। अलिकति राति चाहिँ खोइ मैले चेक गरेको छैन, तर यो दिउँसो घाम लाग्ने बेलामा त आमामा क्यामेराको त्यो अर्को DSLR है के भन्ने ठुलो क्यामेराको भन्दा नि बवाल आउँछ क्या, खतरा आउँछ बेलुका चाहिँ। अहिले चाहिँ यो अलिकति अँध्यारो अँध्यारो भइसक्यो नि त, त्यही भएर नि यसको क्वालिटी अलिकति त्यस्तो देख्दैन। अलिकति त्यो उसमा के अरे दिउँसो घाम लाग्ने बेलामा त बवाल हुन्छ नि यसको त आमामा। यसलाई चाहिँ अहिले धेरै मार्केटमा चल्यो हो नि त यो क्यामेरा अहिले, त्यही भएर मैले यही लिएको हो। गोप्रो किनौँ भनेको, गोप्रो पनि अलिकति त्यो समस्याहरू देखेँ नि, तातिने, धेरै तातेपछि त्यो भिडियोहरू आफै अफ हुने भन्ने कुराहरू सुनेँ कि, त्यही भएर यसो विचार गरेको मैले पनि यो 360 नै किनिदिउँ भनेर चाहिँ यो सोचेको थिएँ। अनि यही लिइदिएको, 2200 लियो होइन। तर एकदम क्यामेरा चाहिँ बवाल छ कि यसको, धेरै राम्रो छ क्यामेरा। म चाहिँ छुट्टी गरेर टक्क भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। एउटा लाइक गरेर जानुहोस् होला, एउटा कमेन्ट गरेर जानुहोस् होला। केही सोध्ने इच्छुक हुनुहुन्छ भने सोध्नुहोस्, म फेरि इन्स्टाको बारेमा फेरि भन्नेछु। मलाई चाहिँ यसको बारेमा लगभग डिटेल चाहिँ थाहा भइसकेको छ, अलिअलि थाहा नहोला तर प्रायः जस्तो मलाई यसको सबै थाहा छ। ओके गाइज, ओके भिडियो यति नै। यसको भिडियो चाहिँ म घाम लाग्ने बेलामा टलक्क टल्काएर एकचोटि खतरा बनाएर देखाउने छु तपाईँहरूलाई। तर मैले भिडियो अगाडि नै हिजो हो कि अस्ति अरूको क्यामेराबाट बनाएको थियो, त्यो भिडियो पनि देख्न सक्नुहुन्छ इन्स्टाले। तर म आफै यसको भिडियो म आफै बनाएर देखाउँछु तपाईँहरूलाई है त। अर्को भिडियोमा भेट हुन्छु।